भोलि असारको 22 गते यानि तुलसीलाई मैरीमा सार्ने दिन रहेको छ र तुलसी सार्दै गर्दाखेरि तुलसीको फेदमा यी दुईटा चिजहरूलाई राखिदिनुहोस्। अकस्मात रूपमा तपाईको भाग्य चम्किनेछ, समृद्धि आउनेछ र तपाईको विदेशका बन्न नसकेका हरेक कामहरू विशेष गरेर सफल बन्दै जानेछन् त मित्रवर्गहरू। र सुटुक्क राख्नुहोला, कसैले पनि थाहा नपाउने गरेर राख्नुहोला। अवश्यमेव तपाईको भाग्य बदलिनेछ, भविष्य अवश्यमेव बदलिनेछ मित्रवर्गहरू। 6 महिनाभित्रै भने तपाईको घरमा चमत्कार हुने गर्दछ र इहलोकमा भुक्ति र परलोकमा मुक्ति प्राप्ति अवश्यमेव हुनेछ मित्रवर्गहरू। तुलसीको बोटको फेदमा यदि तुलसी सार्दै गर्दाखेरि यी कुराहरू चिजहरूलाई लिएर राखिदिनु भएको खण्डमा अवश्यमेव भाग्य चम्किनेछ र तपाईका पनि हरेक कामहरूमा बाधा भइरहेको छ, विघ्न भइरहेको छ, घरमा संकट छ, घरमा तनाव छ, यी यस्ता तनाव भएका व्यक्तिहरूले भने अवश्यमेव यो कार्यहरू गर्नुहोला। अनि यसको परिणाम भने मैले भनिरहनु पर्दैन, तपाईले जबसम्म यो 6 महिनाभित्र अथवा 4 महिनाभित्र चतुर्मासको व्रत जबसम्म सेवा गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, तबसम्म भने यसको फल तपाईले तुरुन्तै प्राप्ति गर्न सक्नुहुनेछ। यो दिव्य अनि यो चमत्कारी उपाय लिएर उपस्थित भइसकेको छु। तपाई अझै पनि यो अध्यात्म ज्योतिष च्यानलसँग जोडिनु भएको छ र तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्यमेव गर्न नभुल्नुहोला। तुलसी मैया की जय भनेर पनि भन्न अथवा लेख्न नभुल्नुहोला मित्रवर्गहरू। तुलसीलाई साक्षात् लक्ष्मीको रूप भनेर भनिन्छ। जुन घरमा तुलसीको मैरी छ, तुलसीको बुटा छ र तुलसी आँगनभरि लगाइएको छ भने उसको घरमा कहिल्यै पनि दुःख हुँदैन, कहिल्यै दारिद्र्य हुँदैन, सुख शान्ति समृद्धि यश कीर्ति सदैव उसमाथि प्राप्ति भइरहने गर्दछ। साक्षात् लक्ष्मीको कृपा प्राप्ति भइरहने गर्दछ मित्रवर्गहरू। र किनकि असारको 22 गते भनेको भगवान हरिशयनी एकादशी, जसलाई पद्मिनी एकादशी र जसलाई देवशयनी एकादशीको नामले पनि चिनिने गर्दछ। यो दिन तुलसीका बेर्नाहरूलाई जुन आफूले जुन एउटा तुलसीहरूलाई बीजहरूलाई रोपेको ठाउँहरूमा उम्रेका कलिला ती तुलसीका जुन बुटाहरूलाई ल्याएर आफ्नो मैरीमा ल्याएर लगाउने दिनको रूपमा पनि विशेष गरेर रहन्छ। र लगाउँदाखेरि ओम नमो उखेल्दाखेरि ओम नमो भगवते वासुदेवाय नमः भनेर केही माटोसँगै ल्याएर तपाईले तुलसीको मैरीमा ल्याएर रोप्नुहोला। र रोप्नुभन्दा पूर्व तपाईले त्यसमा के चिज राख्ने त भन्दा सबैभन्दा पहिले भगवान विष्णुको लागि अत्यन्त प्रिय, लक्ष्मीको लागि अत्यन्त प्रिय वस्तुहरू के रहेका छन् त? जसरी भनिएको छ नि, विष्णु प्रसन्न तुलसी तिलजो चढाया भनेर भनिएको छ, अथवा भगवान विष्णु प्रसन्न रहनुहुन्छ, खुसी हुनुहुन्छ, जसको लागि तपाईले अलिकति तिलहरूलाई राखिदिनुहोस्, सुटुक्क रूपमा लाग्न राख्नुहोस्, कसैलाई पनि थाहा नदिएर राख्नुहोस्, अवश्यमेव तपाईलाई चमत्कार हुनेछ। र लक्ष्मी प्राप्तिका लागि, लक्ष्मीलाई खुसी प्राप्ति गर्नको लागि के कस्ता चिजहरू राख्ने त? र लक्ष्मी प्राप्तिका लागि पनि अचुक उपाय रहेका छन्, जसमा के कुरा रहेको छ भने सबैभन्दा समुद्रबाट निक्लेका मणि, माणिक्य, हिरा जो जति रहेका छन् नि चमकदार चिजहरू, बहुमूल्य चिजहरू, यी यस्ता चिजहरूलाई राखिदिनुहोस्। र राखेर त्यसैमाथि कलिलो अनि मलिलो माटोलाई राखेर कलिला ती तुलसीका बेर्नाहरूलाई लगाइदिनुहोस्। र तपाईले नित्य रूपमा जौ तिलद्वारा, जलद्वारा अभिषेक गर्दै जानुहोस्। तपाईको जीवनहरूमा जसरी तुलसीहरू बढ्दै जाने गर्दछन्, त्यस्तै गरेर घरमा समृद्धि, घरमा अनि सुख, घरमा अनि आनन्द र मन चिताएका कामनाहरू पूर्ण बन्दै जानेछन् मित्रवर्गहरू। र अर्को कुरा के रहेको छ भने सम्भव छ भने तपाईसँग गोमती चक्र अनि कौडाहरू छन् भने पनि त्यहाँ लिएर राखिदिन सक्नुहुन्छ मित्रवर्गहरू, किनकि त्यहाँ साक्षात लक्ष्मी हुनुहुन्छ, साक्षात नारायण हुनुहुन्छ। विष्णुलाई जब जुन तिल चढाउनुहुन्छ र लक्ष्मीलाई साक्षातै जुन कौडाहरू भए, त्यस्तै गरेर गोमती चक्रहरू लिएर लक्ष्मी कारक ग्रहहरू, लक्ष्मी वृद्धि कारक ग्रह शुभ चिजहरूलाई लिएर राख्नुहुन्छ भने अवश्यमेव सुख शान्ति समृद्धि यश कीर्ति भने अवश्यमेव प्राप्ति हुने गर्दछ मित्रवर्गहरू। र जसको कारणले गर्दा जुन मनुष्यले एउटा मनुष्य मानव भएर जन्म लिएको एउटा उसको जन्म पनि परिपूर्ण हुने गर्दछ अथवा सार्थक हुने गर्दछ। र यह लोकमा भोग ऐश्वर्य सुख सम्पत्ति प्राप्ति गरेर परलोकमा भने सुख प्राप्ति गर्दछ अथवा मुक्ति प्रदान गर्दछ। भुक्ति दिने अनि मुक्ति प्रदान गर्ने यो एउटा अत्यन्त मंगलकारी कुरा रहेको छ। त्यसैले अवश्यमेव नभुलेर यो कार्यहरू गर्नुहोला। र तुलसी यो उखेल्दै गर्दाखेरि काट्नु हुँदैन है, जराहरूलाई यदि काट्यो भने ठूलो पाप लाग्दछ, ठूलो दोष लाग्दछ मित्रवर्गहरू। घरमा कहिल्यै पनि शान्ति हुँदैन, सुख हुँदैन। त्यसै कारणले गर्दा तुलसीलाई उखेल्दाखेरि विचार पुर्याएर खालि जरा मात्रै नल्याउनु होला, जरासँगै माटो पनि ल्याएर तुलसीको मैरीमा ल्याएर विराजमान गर्नुहोला। र तुलसी यदि पुराना तुलसीहरू तपाईको मठमा नै रहेका छन् भने ती पुराना तुलसीहरूलाई के गर्ने त साइडतिर लिएर लगाइदिनु पर्दछ र पुरानो तुलसीलाई आफ्नो मठमा राख्नु हुँदैन मित्रवर्गहरू। किनकि तपाईले जुन कन्या स्वरूप मानेर, जसरी कन्या स्वरूप मानेर हरिबोधनी एकादशीको दिनमा भगवान जुन त्रैलोकका अधिपति भएका जुन वासुदेव भगवानसँग विवाह गरिदिनु हुने गर्दछ र एकपटक विवाह गरेपछि पुनः दोस्रो पटक विवाह हाम्रो संस्कार अनुसार नहुने भएको कारणले गर्दा एकपटक विवाहित भइसकेकी जुन तुलसीलाई भने घरको साइडतिर अलगतिर लिएर लगाइदिनुहोस्, जसले वातावरण शुद्ध गर्दछ। यस कृति सम्मानहरू प्राप्ति हुँदै जाने गर्दछ। भनेपछि यी कार्यहरू भने अवश्यमेव गर्नुहोला। तपाईलाई सुख शान्ति समृद्धि यस कृति भने अवश्यमेव प्राप्ति हुने गर्दछ। ओम विष्णु वल्लभाय नमः, ओम दामोदराय नमः, ओम तुलसी देव्यै नमः, यो मन्त्रहरूको पनि अवश्यमेव जप लिएर प्रार्थना गर्नुहोला, किनकि जसलाई देख्दाखेरि नै सारा पापहरू नाश भएर जाने गर्दछ, स्पर्श गर्दाखेरि नै हाम्रो शरीर भने पवित्रता प्राप्ति हुने गर्दछ र जसमा सम्पूर्ण देवी देवताहरूको वास भएको र हाम्रो गृहलाई सुख शान्ति समृद्धि प्रदान गर्ने यस्ती देवीलाई म वन्दना गर्दछु र तपाईलाई यो मैरीमा ल्याएर विराजमान गर्दछु र तपाई सदैव यो चतुर्मासभरि नै यो स्थानमा विराजमान भएर लक्ष्मीको रूप प्राप्ति गरेर मेरो घरलाई, मेरो परिवारलाई सुख दिनुहोस्, समृद्धि दिनुहोस्, यश दिनुहोस्, कीर्ति दिनुहोस् भन्ने यो प्रार्थनाहरू गरेको खण्डमा भने अवश्यमेव तपाईको घरमा सुख शान्ति समृद्धि अवश्यमेव प्राप्ति हुनेछ। मनोरथ मनोकामनाहरू पूर्ण रूपमा बनिरहनेछन् र चतुर्मासमा भगवान श्रीमन नारायण वासुदेवको कृपा पनि र हरिको पनि कृपा विशेष गरेर बनिरहनेछ। मित्रवर्गहरू भन्दै आजको विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे।